सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
यति बेला भक्तपुर नगरपालिकाले भर्खरै स्थानीय पाठ्यक्रम भाग 2 प्रकाशनमा ल्याएको छ। यो पुस्तकभित्र विशेष गरेर के कस्ता विषयवस्तुहरू समेटिएको छ?
धन्यवाद सुरेशजी। 1-1.5 महिना जति नै भयो यो भक्तपुर नगरपालिकाको इनिसिएसनमा स्थानीय पाठ्यक्रम तयार भएर लागू भएको अवस्था छ र आधारभूत तह भनेको कक्षा 1 देखि 8 सम्मको लागि पढाइने स्थानीय पाठ्यक्रमको विषयवस्तु हो र अहिले 4 र 5 को दुईटा मात्र बाँकी छ र अरू 1 देखि 8 सम्मको सकिसकेको छ र अरू दुईटा थपमा हामी अहिले पनि कार्यरत छौँ र आशा गरौँ यो श्रावण महिनाभित्रमा हामी त्यो काम पुरा गर्छौँ होला। र यो स्थानीय पाठ्यक्रम लागू भइसकेपछि जुन अध्यापनमा रहने टिचरहरू हुनुहुन्छ, जुन विद्यालयमा कक्षा कोठामा बसेर अध्यापन गराउनुहुन्छ, पढाउनुहुन्छ, म स्वयंले पनि पढाएँ कुनै बेला, त्यो हिसाबमा अनि टिचरहरूको एउटा फिडब्याक कस्तो रह्यो भन्दाखेरि अलिकति किताब छैन यसमा, पाठ्यक्रमको आधारमा पढाउनुपर्छ। पाठ्यक्रमको आधारमा मात्र पढाउनु पर्ने भएकोले हेर्ने विषयवस्तु केही पनि छैन, त्यसकारण हामीलाई पढाउन गाह्रो भयो भन्ने कुराहरू शिक्षक शिक्षिका साथीहरूबाट त्यो कुरा आइसकेपछि अब त त्यसो भए हुन पनि हो, नितान्त नयाँ विषय हो, स्थानीय विषय हो, त्यसको रिसोर्स पर्सन एक्सपर्टहरू हामीले खोजेर पाउँदैनन् होइन। त्यस कारणले त्यसको लागि सन्दर्भ सामग्री त्यहाँ पाउनु पर्ने भन्ने कुरा निर्णय भइसकेपछि सोही अनुसार 1-1.5 वर्ष अगाडि नै स्थानीय पाठ्यक्रम सन्दर्भ सामग्री भाग 1 भनेर निस्कियो। अहिले हालसालै भाग 2 पनि निस्किसकेको छ र त्यसमा तपाईँले भन्नुभएको जस्तै स्थानीय पाठ्यक्रममा जम्मा 11वटा युनिटहरू छन् होइन, भाषा कलादेखि लिएर 11वटा युनिटहरू छन्। ती 11वटा युनिटलाई नै समेट्ने गरेर टिचरहरूलाई पढ्ने सामग्री, सन्दर्भ सामग्री त्यसमा समावेश हुनुपर्थ्यो। तर अझै पनि धेरै विषयवस्तुहरू लेख्ने साथीहरूको हामी खोजीमा छौँ, धेरै विषयवस्तुहरूको ज्ञाताहरूको खोजीमा हामी छौँ होइन। त्यो क्रम जारी नै रहन्छ। भाग 1 निस्किसक्यो, भाग 2 निस्किसक्यो, अब भाग 3 पनि निस्केला होइन। त्यस कारणले जुन 11वटा विषयवस्तुहरू हो त्यो 11वटा विषयवस्तुलाई समावेश गर्ने गरी नै त्यो आएको छ। त्यसले धेरै शिक्षक साथीहरू, विद्यालयमा पढाउनु हुनेहरू, कक्षा कोठामा अध्यापन गराउनु हुनेहरू, क्रियाकलापमा लगाउने साथीहरूको लागि धेरै सहज हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
पाठ्य पुस्तक होइन, पाठ्यक्रम मात्रै छ भन्नुको अर्थ शिक्षकहरूलाई गाइडलाइन भयो होइन?
हजुर, जस्तो कि पाठ्य पुस्तक भनेको वास्तवमा अब हामी कहाँ एउटा परम्परा के छ भन्दाखेरि एउटा पुस्तक हुन्छ, त्यो पुस्तकको आधारमा विद्यार्थीहरूलाई पढाउने हो। वास्तवमा त्यो पुस्तक के को आधारमा बन्छ भन्दाखेरि पाठ्यक्रमको आधारमा बन्छ। वास्तवमा हरेक कुरा शिक्षकहरूको लागि भनेको पाठ्यक्रम नै हो। एउटा विशिष्ट निर्धारण, एउटा उद्देश्य निर्धारण गरेको हुन्छ राष्ट्रिय पाठ्यक्रममा होइन। यो कक्षामा बच्चाले गणित, दुई कक्षामा गणित पढिसकेपछि यो बच्चाले यति कुरा सिकिसकेको हुनुपर्छ भन्ने एउटा उद्देश्य होइन, एउटा अब्जेक्टिभ निर्धारण गरेको हुन्छ। त्यसरी हुन त पाठ्यक्रमको आधारमै पढाउने हो, तर हामी कहाँ परम्परा के भयो भन्दाखेरि धेरै वर्ष पहिलेदेखि नै पाठ्यक्रम होइन कि पाठ्यपुस्तक हेरेर पढाउने चलन भयो कि। पाठ्यपुस्तक हेरेर पढाउँदाखेरि र पाठ्यक्रम हेरेर पढाउँदाखेरि के फरक हुन्छ भन्ने कुरा अलिकति यो भिन्नता हामीले बुझ्न जरुरी छ। जस्तो कि अरू अरू विदेशहरूमा पनि धेरै अन्य अन्य देशहरूमा पनि प्र्याक्टिसमा के छ भन्दाखेरि, अभ्यासमा के छ भन्दाखेरि टिचरहरूले पाठ्यक्रम हेर्ने, पाठ्यक्रमको आधारमा उसले सबै क्रियाकलाप तयार गर्छ, त्यो क्रियाकलापलाई उसले कक्षा कोठामा गएर उसले लागू गर्छ, गर्ने त्यो हो। तर हामी कहाँ के अरे भन्दाखेरि पाठ्यपुस्तक अलरेडी तयारी छ, पाठ्यपुस्तकलाई जे कुराहरू निर्धारण गरिदिएको हुन्छ त्यो भित्र रहेर पढाउने चलन भयो कि। अनि अब फरक के हुन्छ भन्दाखेरि पाठ्यपुस्तकभित्र रहेर पढायो भने के हुन्छ, त्यो पाठ्यपुस्तकभित्र अरू बाहिर पनि जान सकिन्छ, तर लिमिटेड हुन्छ, त्यसलाई कन्फाइन हुन्छ त्यो। त्यसकारण बच्चालाई सिकाउने कुरा नै के हुन्छ भन्दाखेरि एकदम साँघुरो हुन्छ। त्यसकारण पाठ्यपुस्तकभित्र रहेर पढाउने त्यस्तो हुन्छ। एकाध टिचरहरूलाई सजिलो होला, त्यो अर्कै कुरा होइन। तर जति कुरा हामी मतलब ब्राउड नलेज दिन सक्छौँ नि, जति सेरोफेरोका अन्य कुराहरू दिन सक्छौँ नि होइन, त्यो कुराहरू हामी दिन सक्दैनौँ होइन।
अहिले अब पाठ्यक्रम र समितिका विषयवस्तुहरू शिक्षकले पढाउने भयो होइन विद्यार्थीहरूको लागि। अब विद्यार्थी स्वयंले पढ्न चाह्यो भनेदेखि कहाँ खोज्नुपर्छ?
हुन त अब तपाईँले भन्नुभयो जस्तै त्यस्ता मेधावी विद्यार्थीहरू पनि हुन्छन्, धेरै चाख लिएर पढ्ने विद्यार्थीहरू पनि हुन्छ, उत्सुकता आफैसँग धेरै सेल्फ मोटिभेटेड भन्छ होइन, भित्रैदेखि म केही कुरा सिकौँ भन्ने विद्यार्थी पनि हुन्छ। तिनीहरूले सिक्न चाह्यो भने र टिचरहरूले अलिकति उसलाई पुसअप गर्न सक्यो भने उनीहरूको लागि धेरै सामग्रीहरू पढ्ने छन्। जस्तो कि तपाईँले भन्नुभयो भने हेर्नुभयो भने भक्तपुर नगरपालिकाबाट अब मासिक रूपमा भक्तपुर पत्रिका नै आइरहेछ, नियमित आइरहेछ। त्यसमा पनि भक्तपुरको कला सम्पदा, हाम्रो कल्चरको बारेमा होइन, हाम्रो जीवनशैलीको बारेमा, हाम्रो मठ मन्दिरको बारेमा धेरै कुराहरू त्यहाँ प्रकाशन भइरहेको हुन्छ। तर हामी त्यसलाई चाहिँ ख्याल गरेनौँ कि। त्यसरी नै दैनिक पत्रिकाहरूमा पनि, जस्तो कि अब तपाईँले शनिबारै हेर्नुभयो भने शनिबारका धेरै परिशेषाङ्कहरू हुन्छ। तपाईँले चाहे नागरिकको हेर्नुहोस्, कान्तिपुरको हेर्नुहोस्, उनीहरूमा पनि धेरै कुराहरू भनेको इतिहास र साहित्य सम्बन्धी र इतिहास हाम्रो कला सम्पदा सम्बन्धी धेरै कुराहरू आइरहेको हुन्छ। ती सबै कुराहरू नै अब भक्तपुर नै भनेर लेख्नुपर्छ भन्ने छैन। यो भक्तपुर सिङ्गो के छ भन्दाखेरि एउटा नेपाल मण्डलको राजधानी भइसकेकोले काठमाडौँ उपत्यकाभित्र पनि यो सबै एउटै कल्चर हो। त्यसकारण ती कुराहरूलाई बुझ्नको लागि तपाईँले भनेको चाहिँ यदि कोही शिक्षक र कोही विद्यार्थी आफैले उत्सुकता लिएर पढ्ने हो भने त्यस्तो सन्दर्भ सामग्रीको हामीसँग कमी छैन। हामीले खालि सन्दर्भ सामग्री निकालेर बटुल्न मात्र खोजेको, एक ठाउँमा कलेक्सन मात्रै गर्न खोजेको। तर तपाईँले भने चाहिँ फेरि नितान्त नयाँ विषयहरू पनि छ, भक्तपुरको आफ्नै कुराहरू पनि छ, मौलिक कुराहरू पनि छ। त्यसमा चाहिँ खोज नीति गरेर लेख्नुपर्ने विषयहरू छ।
हजुर, अब भक्तपुर ज्ञान विज्ञानको केन्द्र बनाउने होइन, अब शैक्षिक गन्तव्यस्थलको रूपमा विकास गर्ने भनिएको छ।
हजुर।
देश विदेशका विद्यार्थीहरू भक्तपुर आउँछन्। यही भक्तपुर नगरपालिकाबाट प्रकाशन गरेकै पाठ्यक्रमबाटै पठन पाठन गर्न आवश्यक छ भन्ने मान्यता पनि विकास गर्न खोजेको हो कि, अथवा अहिले यो भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र शैक्षिक गन्तव्यस्थलको रूपमा विकास गर्ने बेलामा चाहिँ यो पाठ्यक्रमको महत्त्व कस्तो हुन्छ?
अलिकति फरक सन्दर्भ उठाउनु भयो। जरू पनि भक्तपुर नगरपालिकाको आफ्नै शिक्षा सम्बन्धीको उद्देश्य आफ्नै छ, उसको स्वास्थ्य सम्बन्धीको उसको आफ्नै छ, कला र सम्पदा सम्बन्धीको उसको आफ्नै अवधारणा छ, त्यही अनुसार उसले लगिरहेको छ। तर त्यो नगरपालिकाको अवधारणा र सँग पनि यो जोडिएको छ। किन भन्दाखेरि स्थानीय पाठ्यक्रम पढाउने भनेको संसारको धेरै देशमा चाहिँ यो प्र्याक्टिस हो होइन। जस्तो कि भनौँ न, भियतनाममा लडाइँको बारेमा सिकाउँछ होला, त्यहाँ भियतनाममा चाहिँ उसको जङ्गलको बारेमा सिकाउँछ होला। हाम्रै कन्टेक्समा आयो भने, हाम्रै कन्टेक्समा पढ्ने हो भने चाहिँ जस्तो कि अब हुम्ला जुम्लामा स्थानीय पाठ्यक्रममा के पढाउँछ होला, त्यहाँको विशेषता के हो भन्दाखेरि त्यहाँको विशेषता भनेको जडीबुटीहरू हो होइन। अब हिमाली जीवनशैली हो त्यहाँको, स्याउ खेती होला त्यहाँको होइन। त्यसै तपाईँले तराईमा जानुभयो भने मिथिला कल्चर गयो भने त्यहाँ मिथिला कल्चरको बारेमा होला होइन, विदेश संस्कृति सम्बन्धी होला। तपाईँले पूर्वमा जानुभयो भने आफ्नै कल्चरहरू होला, अथवा ताप्लेजुङतिर जानुभयो भने, इलामतिर जानुभयो भने त्यहाँको चियाको विशेषता होला त्यहाँको। त्यसकारण फरक फरक स्थानमा आफ्नै छुट्टै विशेषता हुन्छ। त्यो विशेषताहरूलाई राष्ट्रिय पाठ्यक्रमले कभर गर्न नसक्ने भएको स्थानीय विषयवस्तु कभर गरेर स्थानीय विषयमा पढाउन सकिन्छ भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपले नै तय गरेको यो निदान हो। निदान यो भक्तपुर नगरपालिका मात्र गरेको होइन कि अब 77वटा जिल्लामा होइन, 77वटा जिल्लामा त्यसरी स्थानीय पाठ्यक्रम निर्माण गरेर पढाउन सक्ने हाम्रो राष्ट्रिय पाठ्यक्रमले नै हामीलाई चाहिँ अधिकार दिएको छ। त्यसमा पनि स्थानीय अधिकार ऐन छ। स्थानीय अधिकार ऐनले 1 देखि 8 सम्म भनेको आधारभूत शिक्षा, त्यो आधारभूत तहमा चाहिँ पढाउन सक्ने भनेपछि भक्तपुर नगरपालिका नै यस्तो नगरपालिका भयो जसले यो पहिलो काम गर्यो। नभए कुनै पनि नगरपालिकाहरूले कुनै पनि जिल्लामा चाहिँ स्थानीय पाठ्यक्रम निर्माण गरेर पढाएको छैन। भक्तपुरले यो बाटो देखाउने काम चाहिँ भएको छ।
हजुर, अब यो पाठ्यक्रम निर्माण गर्ने जिम्मेवारी यहाँको संयोजकत्वमा भइरहेको छ होइन।
हजुर।
अब भाग 1 र 2 प्रकाशन गरिसकेको छ होइन। अब भाग 1 त पूर्ण रूपमा कार्यान्वयन भइसकेको पक्कै होला, त्यही आधारमा 2 पनि प्रकाशनमा ल्याएको छ। अझै अब तेस्रो चौथौँ प्रकाशन गर्नुपर्ने आवश्यकता पनि महसुस गर्नुभएको छ। विशेष गरी अब भक्तपुरको सेरोफेरोमा, नगरको सेरोफेरोमा जुन सांस्कृतिक धार्मिक रूपले महत्त्वपूर्ण मानिएको नगर छ, ऐतिहासिक नगर छ, यो क्षेत्रका अहिलेसम्म के के विषयवस्तुलाई प्रस्तुत गर्न सकियो, अझै के के विषयवस्तु प्रस्तुत गर्न आवश्यक महसुस हुन्छ?
अब तपाईँलाई मैले त्यो 11वटा युनिटको कुरा गरेँ भने सामान्य जानकारीको लागि जस्तो कि तपाईँले सोध्नुभएको जुन हामी सांस्कृतिक रूपमा धेरै धनी ठाउँ हो होइन, धनी सहर हो, त्यो हिसाबमा के के विषयवस्तुहरू हो भन्दाखेरि नम्बर 1 त यसमा हिस्ट्रीको कुराहरू छ होइन। हाम्रो खोपोको यो खोपो देश कसरी उदय भयो यसको होइन, यसले कसरी कला र संस्कृतिमा विकास गर्यो, यसको इतिहास के हो होइन, त्यो कुराहरू आउँछ। त्यसपछि नै त्यसको तत्कालैपछि यहाँ जियोग्राफी भन्छ होइन, हामी सामान्य भाषामा चाहिँ जियोग्राफी भन्छौँ होइन, भूगोल भन्छौँ। यहाँको भू बनोट कस्तो छ होइन, यसको चारै दिशातिर के के अवस्थित छ भनेर यसरी भौगोलिक कुराहरू हामी बिस्तारै त्यसमा दिन खोज्छौँ। अनि तेस्रो कुरामा स्थानीय विभिन्न जात जातिहरू, हामी चाहिँ अब थरहरू भन्छौँ नि, अक्सर त 90% भन्दा बढी हामी चाहिँ यहाँ नेवारहरू नै छौँ होइन। त्यो नेवारमा पनि विभिन्न जात जातिका विभिन्न थरहरूका छन्। त्यो किन थरहरू हुन गयो, के कस्तोहरू छन्, उनीहरूको सामान्य समानता के छ, उनीहरूको भिन्नता के छ, उनीहरू बसोबास गर्ने ठाउँ कहाँ छ, कुन टोलमा कुन जातको बासमा कुन थरको मान्छेहरू बढी छ, जस्तो कि ब्यासीमा बासुलाहरू बढी होला होइन भने जस्तै यस्तै कुराहरू पनि नम्बर 3 भागमा यो दिएको छ भनेको पाठ 3मा। त्यसरी स्थानीय विविध संस्कृतिमा जस्तो कि अब मैले कति क्लासको गरेँ भन्दाखेरि तपाईँ 3 क्लासको मैले हेरेँ होइन, त्यहाँ होली पर्वको बारेमा छ, नागपञ्चमी बारेमा छ, धेरै कुराहरू आउँछन्। जस्तै हिजो भर्खर हाम्रो गाठामा चढे भयो, त्यो गाठामा चढेको बारेमा छ। त्यसरी नै प्रचलित स्थानीय संस्कार भनेर छठा पूजाहरू भयो, माघे सङ्क्रान्तिहरू भयो होइन। यो एउटा कक्षा 3 को मात्रै तपाईँलाई मैले देखाएँ मैले। त्यसै पाठ नम्बर 6 मा हेर्नुभयो भने स्थानीय बोलचाल र लिपि भनेको नेवारी भाषा के हो, यसको लिपि के हो होइन, सामान्य विद्यार्थीलाई सिकाउने यसले प्रयास गरेको छ। त्यसरी नै 7मा स्थानीय कला र सम्पदाहरू भनेको स्थानीय बाजागाजाहरू, स्थानीय नाचहरू, स्थानीय मन्दिरहरू भनेको यो स्थानीय कला र सम्पदाहरूमा चाहिँ दुईवटा खालको हुन्छ, एउटा मूर्त कलाहरू हुन्छ, एउटा अमूर्त कलाहरू हुन्छ। जस्तो सम्पदाहरू हामी देखिने कुराहरू हो, पोखरी, नदी, मन्दिर, मठहरू, पाटी, पौवा, यी सबै देखिने कुराहरू हो। अरू नदेखिने कुराहरू पनि छ, गीतहरू होला, नाचहरू होला होइन, विभिन्न किसिमको ढेमा बाजाहरू जस्तै होइन, विभिन्न किसिमको होला। यिनीहरू सबै यो स्थानीय कला र सम्पदाहरूमा जान्छ। त्यो सातौँमा भयो। आठमा चाहिँ स्थानीय व्यवसाय सिप र प्रवृत्ति। हामी नेवारहरूको पनि आफ्नै सिप र व्यवसाय छन् होइन, चाहे स्कुल बुन्ने होस्, चाहे दही बनाउने होस्, चाहे ह्याउँठो बनाउने होस् होइन, यस्ता विभिन्न कुराहरू हुन्छ, चाहे तपडा बुन्ने होस्, त्यस्ता धेरै सिपहरू पनि छन्। किन यो धेरै पुरानो सभ्यता हो, त्यसै यहाँ पुरानो पुरानो सिप र कलाहरू छन्, प्रविधिहरू छन्। त्यो कुरालाई पनि हामी समावेश गरेर आठौँ भागमा त्यो आठौँ लेसनमा त्यो छ। त्यसरी नौमा चाहिँ स्थानीय स्वास्थ्य प्रवर्धन विधि, जस्तो कि आजको जस्तो एलोप्याथिकको विकास नभएको बेलामा, आजको जस्तो आधुनिक औषधि उपचारको व्यवस्था नभएको बेलामा पनि त हिजो रोग थियो होला नि मान्छेहरू होइन। त्यो रोगसँग लड्न उनीहरू कसरी सक्षम भए भन्दाखेरि उनीहरूको आफ्नै औषधि उपचारको प्रवृत्ति छ। हामीले भान्सामा युज गर्ने मरमसलाहरूलाई नै धेरै औषधिको रूपमा प्रयोग गरेको छ। जस्तो कि इक्जाम्पलै हेऱ्यो भने अलिकति नुनले पनि ठुल्ठुलो घाँटीको अपरेसनलाई टारेको केसहरू छन्। त्यस कारण ती पनि औषधि उपचार नै हो। त्यस कारण हाम्रा पुर्खाले गर्दै आएको ती औषधि उपचारलाई पनि हामीले बिर्सनु हुँदैन। त्यस कारण हाम्रै आफ्नै नेवार कल्चरमा पनि आफ्नै उपचार विधिहरू छन्, त्यसलाई पनि जगेर्ना गर्दै त्यसको बारेमा पनि नयाँ पुस्तालाई जानकारी दिनुपर्छ भनेर स्वास्थ्य प्रवर्धन भनेर हामीले राखेका छौँ, त्यो पनि छ। अर्को 10मा स्थानीय खेल, जस्तो कि खेलहरू भनेको मान्छेको जीवनको अभिन्न अङ्ग हो होइन। जबकि मान्छेले आफ्नो कामधाम सिध्याइसकेपछि उसको इन्टरटेनमेन्टको लागि पनि कुनै खेलको आविष्कार गरेको हुन्छ, खेल खेल्ने चलन छ उसको, त्यहाँबाट उसको स्वास्थ्यको लागि पनि हो होइन। त्यसकारण अहिलेको कन्टेक्स्टमा हेर्नु खेल भनेको स्वास्थ्य र मनोरञ्जनको लागि मात्र पनि होइन, खेल भनेको बौद्धिक विकासको लागि पनि हो। अब अहिले पनि धेरै खेलहरू छन्, जस्तो कि हामीले सानो बच्चालाई स्कुलमा हामीले माटोमा खेलाउँछौँ, त्यसलाई प्लेडो भन्छ होइन, स्यान्डपिटमा खेलाउँछ। किन भन्दाखेरि उसले कलम समाउनुभन्दा अगाडि उसको हातको सबै औँलाहरूको एक्सर्साइज गर्नुपर्छ होइन, त्यसलाई फाइन मोटर स्किलले ग्रोस मोटर स्किल भन्छ होइन। त्यसरी हाम्रो नेवारी संस्कारमा पनि धेरै त्यस्ता खेलहरू छ होइन। त्यस्ता खेलहरू छ, त्यो खेल भनेको शारीरिक रूपको लागि पनि हुन्छ होइन, मनोरञ्जनको लागि पनि हुन्छ, उसको बौद्धिक विकासको लागि पनि खेल धेरै नै आवश्यक छ। त्यसकारण हाम्रो आफ्नै पनि खेलहरू छ होइन, चाहे बाघचाल भन्यो, बुढीचाल भन्यो होइन, टेकुन्डो सोकुन्डो धेरै कुराहरू छ होइन। यसरी यस्तो खेलहरू पनि समावेश गरेको छ। र अन्तिम 11औँ युनिटमा चाहिँ यो स्थानीय पर्यटन भनेर, किन भन्दाखेरि कहिलेकाहीँ स्थानीय करिकुलमको बारेमा धेरै मान्छेले जिज्ञासा के गर्छ भन्दाखेरि तपाईँले पनि अलिकति कुरा त उठाउनु भयो, हामी ज्ञान विज्ञानको कुरा गर्छौँ, तर पुरानो मात्र कुरा सिकाएर हामी कहीँ हाम्रो समाज, हाम्रो नयाँ पिँढीलाई हामीले पछाडि चाहिँ ढकेल्न आएको होइन भन्ने कुराहरू पनि आउँछ। त्यसकारण यो कुरा चाहिँ हामी अलिकति चलाएको हुनुपर्छ। हामीले संस्कार र संस्कृतिको कुरा सिकाउने भनेको हाम्रो आफ्नो नेवार कल्चरहरू सँगैसँगै हामी को हौँ भन्ने कुरा हाम्रो आफ्नै पहिचान हुन्छ होइन। त्यो पहिचानसँग हाम्रो संस्कृति जोड्छ, हाम्रो कला जोड्छ, हाम्रो भाषा जोड्छ, हाम्रो साहित्य जोड्छ। त्यसकारण ती कुरालाई हामी मान्छेको, हामी नेवार भएपछि होइन, जो पनि कुनै पनि जात जातिको मान्छेहरूसँग आफ्नो संस्कृति कला सँगसँगै गइरहेको हुन्छ होइन। त्यो कुरालाई हामीले हाम्रो मानव जीवनबाट छुट्याउन सकिँदैन। त्यो कुरा नछुटियोस् भनेर, किनभनेको आधुनिकताको नाममा हामी नेपाली आफै पनि विभिन्न कल्चरलाई हामीले अँगाल्न सजिलो सजिलो जस्तो हुन्छ होइन, तर आफ्नै कल्चरलाई, आफ्नै सभ्यतालाई बिर्सन लागेको हुन्छ।
बिर्सिँदै गइरहेको हुन्छौँ।
त्यस कारण त्यो नहोस् भन्ने हिसाबले चाहिँ राखेको छ। तर विज्ञानलाई कहिले पनि स्थानीय पाठ्यक्रमले चाहिँ नकारेको छैन, उसलाई पनि इङ्गित गरेको छैन, उसलाई साइडमा राखेर विज्ञानलाई चाहिँ हामीले न्यूनीकरण गर्न खोजेको होइन। बरु हाम्रै साहित्यमा, हाम्रै कल्चरमा, हाम्रै परम्परामा होइन, हाम्रै संस्कारहरूमा भएका विज्ञानलाई चाहिँ अहिलेको नयाँ पुस्ताले चाहिँ खोजबिन गरोस्, त्यसमा भएको विज्ञानलाई खोटालेर बाहिर ल्याओस्, अरू थप अनुसन्धान होस् भन्ने हामीले चाहेको हो, त्यो हुन्छ नै होला। त्यसरी
अब पहिलो भागको 11 खण्डले होइन, विषयवस्तुले चाहिँ जुन भक्तपुरको सेरोफेरोमा यहाँको मौलिकता झल्किने हिसाबले परम्परागत परम्परादेखि सिक्दै आएको ज्ञान सिपलाई चाहिँ नयाँ पुस्तालाई हस्तान्तरण गर्ने योजनाका साथ जुन पाठ्य पुस्तक प्रकाशनमा ल्याएको छ, त्यसको कार्यान्वयन कतिको प्रभावकारी देखियो त?
यो अर्को मुख्य अलि धेरै चाहिँ सोध्ने प्रश्न पनि हो र रिलेटेड कुरा पनि हो। हरेक कुरामा हामी कहाँ नेपालकै सन्दर्भमा भन्दाखेरि नियम कानुन त धेरै बनाउने चलन छ होइन, तर नियम कानुनलाई कसरी इम्प्लिमेन्टेसन गर्ने, त्यो व्यवहारमा कसरी लागू गर्ने भन्ने कुरा चाहिँ जहिले पनि चुनौतीको रूपमा रहिरहेको हुन्छ। अब स्थानीय पाठ्यक्रमको हकमा पनि त्यो बाँकी नै छ। जस्तो कि 74 सालको माघ महिनादेखि हामीले काम सुरु गरेर वैशाखभित्रमा सिध्याएर वैशाख जेठभित्र नै पहिलो वर्षमा हामीले 1 र 6 मा लागू गऱ्यौँ। 1 र 6 मा लागू भइसकेपछि अनि जरुर पनि तपाईँले भन्नुभएको छ कमसेकम अनुगमन त हुनु पर्यो, त्यसको व्यवहारमा लागू गर्दाखेरि ती पाठ्यक्रमलाई कुन ठाउँमा असहज भयो, कुन ठाउँमा अप्ठ्यारो भयो भन्ने कुरा जान्नुपर्ने हुन्छ। र त्यसको लागि पनि एउटा सानो कार्यदल दुईजना हाम्रै टिमबाट दुईजना सरहरूको एउटा कार्यदल गठन भएर उहाँहरूले अनुगमन गर्नुभयो। र अनुगमनको फिडब्याक पृष्ठपोषण कस्तो आयो भन्दाखेरि किताब छैन यसमा, पाठ्यक्रमको आधारमा पढाउनुपर्छ, पाठ्यक्रमको आधारमा पढाउनु पर्दाखेरि हामीलाई गाह्रो भयो भन्ने कुरा आइसकेपछि नै भएको हो, नै सन्दर्भ सामग्रीको कुराहरू आएको हो। जरुर पनि अहिले पनि भने नि पाठ्यपुस्तकको आधारमा पढाइराख्ने टिचरहरूको लागि हामी परम्परादेखि धेरै वर्ष अगाडिदेखि नै त्यही गतिमा गइराखेको हो। त्यस कारण बिना पाठ्यपुस्तक पाठ्यक्रमको आधारमा मात्र पढाउनु पर्दाखेरि धेरै गाह्रो छ। तर यदि टिचरले मेहनत गर्ने हो भने होइन, उसले अलिकति यसमा चाहिँ यो मेरै नगरपालिकाले लाडेको कुरा होइन कि यो मेरो पनि ओनरसिप छ, यसमा मेरो आफ्नै पनि अपनत्व छ, मेरो पनि भाषा मेरो पनि पहिचानसँग यो गाँसिएको छ, त्यस कारण यसलाई हामीले प्रवर्धन गर्नुपर्छ भन्ने कुरा सोचेर अगाडि बढ्यो भने चुनौती नहोला धेरै। तर धेरै नयाँ कुरा भएकोले अहिले पनि धेरै टिचरले यसलाई गाह्रो मानिरहेको छ। जस्तो कि नन नेवार बच्चाहरू पनि छन्, नेवार बच्चाहरू बाहेक बाहिरका बच्चाहरू पनि छन्, उसले कसरी गर्ने भन्ने कुरा पनि छन्। त्यो पनि जब हामी अमेरिका जान्छौँ, हामी फ्रान्स जान्छौँ, हामी बेलायत जान्छौँ, जुन जुन ठाउँमा जान्छौँ त्यहाँको भाषा त हामीले सिक्नै पर्छ। त्यस कारण कोही नन नेवारहरू बच्चाहरू पनि यहाँ आएर बसेको छ भने उनीहरू नेवार कल्चर सिकेर नेवार भाषा सिकेर हानि केही पनि हुने। हामी पनि नेपाली बोल्छौँ नि, हामी नेपाली पनि बोल्छौँ, इङ्ग्लिस पनि बोल्छौँ, कोही जापानिज बोल्छौँ, कोही चाइनिज बोल्छौँ होइन। तर हामीले नेवारी भाषालाई बिर्सेको छैन, नेपाली भाषालाई त्यसले धक्का पारेको छैन। त्यस कारणले कुनै पनि एउटा थप भाषा सिक्नु पऱ्यो, दुईवटा भाषा सिक्नु पऱ्यो भने त्यसलाई बोझको रूपमा लिनु भने त्यसले फाइदा नै गर्छ, आफ्नो व्यक्तिको विकासको लागि धेरै चाहिने कुरा नै हो।
अब हरेक स्थानीय स्तरमा चलाउने जात्रा पर्व नै भनौँ होइन, त्यहाँको जनसृष्टि अथवा जनधारणा चाहिँ फरक फरक पाइन्छ, यो त्यो विषयमा पनि फरक फरक धारणा पाइन्छ।
हजुर।
यो पाठ्य पुस्तक पाठ्य सामग्रीबाट दिएको निर्देशनले शिक्षकहरूमा एकरूपता छ छैन, के छ?
अर्को इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरा भनेको जस्तै कुनै पनि विषयवस्तुको हाम्रो परम्परामा तपाईँले भन्नुभयो जस्तै एउटै वैज्ञानिक आधार त छैन नि त्यसमा। जस्तै कि अब लिङ्ग उभ्याउने बेलामा जुन त्यो के हरिमपट्ट भन्छ के भन्छ नि, दुईवटा झन्डा दुईवटा झन्डा जस्तो लामो झारेको हुन्छ नि।
हजुर।
अब त्यसको बारेमा पनि अब मान्छेमा विभिन्न कुराहरू हुन्छ होइन। अब जस्तो तपाईँ जनश्रुतिको कुरा गर्नुभयो भने एउटा जनश्रुतिले एउटा कुरा भन्छ, अर्कोले अर्को भन्छ होइन, त्यो त होला। जस्तो कि धेरैतिर साइन्सको विकास नभएको बेलामा मान्छेको साइन्सको विकास नभएको बेलामा पनि मान्छेसँग जिज्ञासा त छ नि। कुनै पनि कुरा भन्दाखेरि त्यो कुरा किन भयो होला, कस्तो भयो होला भने उसको जिज्ञासा छ, उसले त्यसको एउटा उत्तर खोजिराखेको हुन्छ। त्यो उत्तर खोज्ने सिलसिलामा उसले विभिन्न किसिमको अनुमान लगाउँछ अनि त्यो कथा बन्छ, अनि त्यसलाई नै हामी मिथक भन्छौँ। तर हरेक कथा र हरेक मिथक फेरि असत्य हुन्छ भन्ने कुराहरू होइन। जस्तो कि त्यसलाई हामी चाहिँ मौखिक ओरल हिस्ट्री पनि भन्छ। जस्तो कि मैले आफूले भोगेको आफूले जानेको कुरा मैले आफ्नो छोरालाई सुनाएँ, छोरालाई पनि उसको छोरा नातिलाई सुनाउँछ, नातिले पनि पनातिलाई सोद्धा सोध्दै हजारौँ वर्षदेखि पनि त्यो कुराहरू तथ्यहरू यहाँसम्म आजको पुस्तासम्म आइपुगेको हुन्छ। त्यस कारण त्यो जनश्रुति भनेको पुरा मिथ्या नै भन्ने होइन, पुरा गलत नै भन्ने होइन, त्यसमा पनि सत्यताको आधार हुन्छ। जस्तै एउटा इक्जाम्पल दिउँ न, अब हामी काठमाडौँ उपत्यका पहिला ठुलो दह थियो, ठुलो पोखरी थियो भन्ने कुरा त अहिले विज्ञानले त्यहाँ साबित गरिसकेको छ यो पोखरी नै थियो भनेर। यहाँको जियोलोजिकल स्ट्रक्चर, यहाँको माटो अध्ययन गरेपछि यो चाहिँ धेरै वर्षसम्म, लाखौँ वर्षसम्म चाहिँ यो माटोको, यो पानी मुनि रहेको यहाँको माटो हो भन्ने कुरा प्रमाणित गरिसक्यो। तर हाम्रो मिथकलाई के भन्छ भन्दाखेरि कसरी पानी बाहिर गयो भन्ने कुरा चाहिँ त्यो मिथक भयो, त्यो कथा भयो होइन। तर पानी जमेको पनि थियो, पानी बाहिर गएको पनि हो, त्यो कुरा चाहिँ सत्य भयो नि त। त्यो चाहिँ हामी जनश्रुतिबाट सुन्दै आएको, मिथकहरूबाट सुन्दै आएको। त्यस कारण ती मिथकहरू कहिलेकाहीँ फरक फरक हुनसक्छ, एउटाले एउटा कुरा भन्न सक्छ, अर्कोले अर्को कुरा भन्न सक्छ। त्यसमा दुईवटा र तिनवटा कुरा आयो भन्नेमा हामी चाहिँ अलि त्यसलाई आश्चर्य नमानौँ।
अब शिक्षकको हातमा हुने भयो त्यो चाहिँ होइन।
हजुर, अब त्यसो दुवै सत्य हुनसक्छ। कहिलेकाहीँ सत्य भनेको कस्तो भन्दाखेरि एउटा तपाईँलाई कार्ल पपर म एउटा इक्जाम्पल दिन्छु, उहाँ जर्मन विद्वान हुनुहुन्छ होइन। जसरी आजको जुन सत्य हुन्छ नि त्यो सत्य आजको मात्रै हुन्छ अरे, अरूले त्यसलाई च्यालेन्ज नगरेसम्म होइन। अरूले कुनै नयाँ कुरा ल्यायो भने त्यो अब गलत साबित हुन्छ अरे। उसले एउटा राम्रो इक्जाम्पल दिएको छ, हामीले सबैले जान्नुपर्ने कुराहरू। पहिला त्यहाँ अल स्वाइन्स are white भन्छ, स्वाइन्स are white भनेको एउटा राजहंस छ, हाँस जस्तो, त्यो राजहंस सेतो भन्छ भन्छ अरे। जति पनि संसारमा राजहंसहरू छ त्यो सेतै देख्यो अरे सबैले। अनि एकदा एउटा न्युजिल्यान्डको एउटा टापुमा चाहिँ के फेला पऱ्यो भन्दाखेरि त्यही जातको त्यही स्वान त्यही राजहंस त्यहाँ कालो फेला पऱ्यो अरे। कालो फेला पऱ्यो भने हिजो जुन स्वाइन्स are white भन्ने हो अरे होइन, स्वाइन्स भनेको सेतै हुन्छ, राजहंस भनेको सेतै हुन्छ भन्ने कुरा के भयो मिथ्या भयो, ब्ल्याक पनि हुँदो रहेछ त्यही त। अनि पछि के भयो, स्वाइन्स ब्ल्याक पनि हुनसक्छ भन्ने कुरा आयो। त्यस कारण हिजो जे कुराले हामीले सत्य भनेर आएको थियौँ त्यो सधैँ सत्य नहुन सक्छ, अरू नयाँ कुरा नआएछ भने त्यो सत्य हुन्छ। त्यसकारण सत्य भनेको एउटै कुरामा कहिले पनि अडिग नगर भन्छ। उसको थ्योरी भनेको थ्योरी अफ फाल्सिफिकेसन भन्छ उसले होइन। कुनै पनि कुरालाई हामीले मिथ्या साबित पनि गर्न सक्नुपर्छ। आज जुन कुरालाई हामी सत्य भन्छौँ त्यो भोलि गएर त्यो मिथ्या पनि हुनसक्छ। त्यस कारण एउटै कुरामा सत्य भनेर अडिग राख्नु हुँदैन। त्यस कारण कहिलेकाहीँ स्थानीय पाठ्यक्रम पढाउँदाखेरि, कथाहरू पढाउँदाखेरि दुईवटा कुरा तिनवटा कुरा आयो भनेर आश्चर्य मान्नु परेन, त्यो धेरैमा सत्य होइन।
त्यसबाट बालबालिकाहरूमा चाहिँ दुविधा सिर्जना गर्छ कि भन्ने मात्र हो।
अब तल्लो क्लासमा त हामी अब त्यो उसलाई कथा भनेर पढाउँछ होइन। जब बिस्तारै माथि माथि जाँदै गर्ने बेलामा जब ऊ सानो कक्षाबाट माथिल्लो कक्षामा जान्छ उसले पनि आफैले विज्ञान खोज्छ। हिजो तपाईँले एक दुई कक्षाको बच्चालाई कथा भन्यो भने, कथा सुनायो भने त्यो कथामा विश्वास गर्छ उसले, उसलाई रमाइलो हुन्छ होइन। तर जब उसको परिपक्व हुने गर्छ, उसको बुद्धि उसको सोच्ने क्षमता परिपक्व हुँदै जान्छ, उसले विज्ञान खोज्छ। त्यो हिजोको चाहिँ उसले मिथकमा ऊ चाहिँ रहिरहन मानिन। त्यो समाजको पनि हाम्रो नियम प्रक्रिया त्यही हो। हिजो जुन हाम्रो प्रिमिटिभ समाज भन्छ, हाम्रो आदिम समाज भन्छ, त्यो समाज पनि जब विज्ञानको विकास नभएको बेलामा ऊ पनि मिथककै भरमा बसिरहन्छ होइन।
हजुर
धेरै घटना परिघटनाहरू हुन्छ, किन भयो भन्ने कुरा उसले आफ्नै कथा बनाउँछ।
हजुर। अब खोपको पहिचान भाग 2 ले अझ थप बालबालिकाका लागि होइन, यो यहाँको परम्परा रीतिरिवाजलाई वैज्ञानिक आधारमा शिक्षण सिकाइका लागि उहाँहरूको बौद्धिक विकासका लागि अब कसरी चाहिँ टेवा पुर्याउने हिसाबले चाहिँ प्रकाशित भएको छ, त्यसले अझ के के कुरामा चाहिँ जोड दिएको पाइएको छ?
अघि भने जस्तै मूलत यहाँको कला सम्पदा भाषा होइन त्यसको बारेमा चाहिँ यसो फोकस गरेको छ। भन्नुको हाम्रै पुरानो सभ्यतालाई चाहिँ हामी नबिर्सौँ, त्यसमा त्यो पुरानो कल्चर पढेर पुरानो सभ्यता पढेर बिग्रिने कुरा केही पनि छैन। त्यसले नयाँ कुरालाई विज्ञानलाई लिएर अगाडि बढ्ने कुरामा त्यसले कहिले पनि बाधा हाल्दैन होइन। त्यसकारण हरेक देशमा आफ्नो कला आफ्नो सम्पदा भनेको आफ्नो पहिचान भनेको सबैको प्यारो हुन्छ। त्यसले नै हामी कुन आधारमा बाँच्यौँ, हाम्रो इतिहास के हो होइन, हामी आजको समाजसम्म कसरी आइपुग्यौँ भन्ने कुरा नै त्यो इतिहासले हामीले बताउँछ। त्यसकारण त्यो कला सम्पदा र इतिहासलाई चाहिँ हामीले कहिले पनि कदापि बिर्स्नु हुँदैन। जस्तो कि ठुल्ठुलो देशमा त धेरै पैसा उनीहरूले लगानी गरेको हुन्छ, उनीहरूको सङ्ग्रहालय बनाएको हुन्छ होइन, त्यो आफ्नै जीवन पद्धतिको लागि चाहिँ सबै लिपिबद्ध होस् भनेर। अब हामी कहाँ पनि अझै पनि हाम्रो धनी सम्पदा कल्चरको लिपिबद्ध गर्न धेरै नै बाँकी छ। मलाई लाग्छ भक्तपुर नगरपालिकाले जुन यो स्थानीय करिकुलमलाई अगाडि बढाएको छ त्यसले खालि बालबालिकालाई मात्रै पढाउने कुरा होइन कि हाम्रै लुकेको इतिहासलाई पनि खोटाल्ने कुरा पनि गर्छ र हाम्रै लेख्न बाँकी लिपिबद्ध गर्न बाँकी धेरै कुराहरू पनि अब लिपिबद्ध हुँदै जान्छ। यसले समग्र नेपालकै एउटा संस्कार, नेपालकै एउटा सम्पत्तिलाई जगेर्ना गर्छ। त्यसकारण जो हामी खोपको संस्कारको कुरा गर्छौँ, खोपको सम्पदाको कुरा गर्छौँ, यो खोपको मात्र होइन, नेवारहरूको मात्र पनि होइन, अब त यो विश्व सम्पदा हो होइन, वर्ल्ड हेरिटेज साइटमा परेको भनेको विश्व सम्पदा हो। त्यसकारण हामी कहाँ विभिन्न अहिले तपाईँलाई मैले एउटा युनिट भन्न बिर्सेको भनेको 11 नम्बरको जुन पर्यटन छ। त्यसकारण हामी कहाँ पर्यटकहरू किन आउँछ, पर्यटक भनेको त्यो आर्थिक कुरासँग पनि भयो होइन, आर्थिक कुरासँग पनि उसले सम्बन्ध राख्ने भयो। हामी कहाँ हेर्न आउने, हामी यो सिमेन्टीको घर हेर्न आउने होइन उनीहरूले होइन, उनीहरूको अलरेडी छ। त्यस कारण हामी कहाँ कहाँ टुरिस्टहरू आउने, हामी कहाँ पर्यटन आउने भएको हामीले यो स्थानीय कला र सम्पदा हेर्न आउने हो। त्यस कारण यो राष्ट्रिय मात्र होइन, हाम्रो स्थानीय मात्र होइन, राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय सम्पदा नै भइसक्यो। त्यस कारण त्यो हिसाबमा यो स्थानीय पाठ्यक्रमको माध्यमले यसलाई प्रवर्धन गर्न सक्यो भने त्यसलाई पनि टेवा पुग्छ भन्ने कुरा यस स्पष्ट छ।
अब स्थानीय पाठ्यक्रम बालबालिकाको बिचमा पस्कँदै अझ परिष्कृत बनाउँदै होइन, नयाँ नयाँ कुराहरू खुराकहरू दिँदै बालबालिकाको मनोरञ्जनदेखि उहाँहरूको चाहिँ बौद्धिक विकासका लागि जुन नगरपालिकाको तर्फबाट यो खोपको पहिचान झल्काउने हिसाबले पाठ्यक्रममा समेटिएको छ, यो अहिलेदेखि पढाउन थालिएको छ, यो भविष्यमा यसको प्रभावकारिता कहाँनिर देखिन्छ?
मेरो विचारमा अब हरेक युवाहरूलाई बौद्धिक रूपमा होइन चेतनशील बनाउने आधार भनेको विद्यालय स्तरमै हो होइन।
उसले विद्यालय स्तरमा अहिले पढेको कुनै कुनै कुरा पढेको कुराहरू भनेको कस्तो हुन्छ भन्दाखेरि जस्तो कि हामी कहिलेकाहीँ भन्छ रक्सी खाने र दुध खानेमा धेरै भिन्नता छ भन्छ। तपाईँले दुध के हुन्छ पौष्टिकताको लागि खानुहुन्छ, त्यो सधैँ तपाईँ त्यसमा क्याल्सियम हुन्छ, त्यसमा प्रोटिन हुन्छ होइन। त्यसको नियमित रूपमा त्यसको सेवन तपाईँले गर्नुभयो भने उसको हार्ट मजबुत हुन्छ होइन, उसको हाडहरू मजबुत हुन्छ, उसको स्वास्थ्य राम्रो हुन्छ भन्छ। त्यसको लागि चाहिँ तपाईँले अलिकति टाइम कुर्नुपर्ने हुन्छ कि त्यसको रिजल्टको लागि, त्यसको परिणामको लागि कुर्नुपर्ने हुन्छ। तर कुनै कुनै कुराहरू चाहिँ जसमा रक्सी खानु भने अहिलेको अहिले लाग्छ तपाईँलाई, झुम्म भइहाल्छ होइन। त्यसकारण ज्ञान र सिप आर्जन गर्ने भन्ने कुराको रिजल्ट छ नि, त्यसको परिणाम तत्काल अहिलेको अहिले नदेख्न सक्छ। किन भन्दाखेरि आज 1-2 कक्षामा पढेको हामीले 8 कक्षासम्म पढेको कुराले लागि कुनै कुराले उसलाई उसको माइन्डमा स्ट्राइक गरिरहेको हुन्छ। त्यो त्यही स्थानीय कुरामै, स्थानीय सम्पदामै पछि चाहिँ उसले जीवनको लक्ष्य बनाउन सक्छ होइन। त्यसकारण कक्षा 8सम्म पढेका कुराहरू भयो, त्योभन्दा पछि पनि उसले पढ, उसले एउटा आधार सिर्जना गरिन्छ, उसले आधार निर्माण गरिन्छ, त्यसमा टेकेर उसले नयाँ कुराहरू सिक्छ होइन। अब कला सम्पदा सिक्ने भनेको 8 कक्षासम्म मात्र होइन, त्यो बियोन्ड त्योबाट पनि धेरै टाढा गरेर हामीले सिक्न सक्छौँ। कैयौँ विदेशी मान्छेहरू यहाँ आएर हाम्रो कल्चरको बारेमा अनुसन्धान गरिरहेको छ। अहिले पनि अस्ति पनि मैले एउटामा मैले जानकारी गराएको छ, अहिले पनि नेवारी कल्चरमा खानाको परिकार के हो र कस्तो हो भन्ने बारेमा एकजनाले टुरिज्म पढाउने साथीहरूले त्यहाँ न्युजिल्यान्डमा गएर पिएचडी गरेर राखेको छ अहिले पनि। त्यसकारण हाम्रै संस्कारमा चाहिँ अनुसन्धान गर्नुपर्ने, लिपिबद्ध गर्नुपर्ने, धेरै खोजनीति गर्नुपर्ने कुराहरू धेरै छन्। यसलाई चाहिँ यो स्थानीय पाठ्यक्रमले धेरै नै टेवा गर्छ र स्थानीय पाठ्यक्रम पढेर कसैलाई पनि केही पनि हानि हुँदैन, फाइदा मात्र हुन्छ।
हजुर, अब पाठ्यक्रम बन्ने क्रममा छ।
हजुर,
त्यसो भन्नुको अर्थ अझै पनि नेपाली भाषाको अथवा यो नेवार समुदायको कला संस्कृति सभ्यताको उत्खनन गर्न, खोज गर्न अझै बाँकी छ।
एक्ज्याक्टली धेरै कुराहरूको मैले भनिहालेँ।
हजुर।
हामी कहाँ एउटा हाम्रो नेवारी कल्चरमा अथवा हामी नेपालीहरूमा एउटा संस्कार के छ भन्दाखेरि कुनै कुराको डकुमेन्टेसन गर्ने भन्छ, लिपिबद्ध गर्ने भन्छ। कुनै काम सम्पन्न भयो सिद्धियो, त्यसको रेकर्ड कहीँ पनि हुँदैन। तर विदेशीहरूको अहिले चलन के छ, के भइसक्यो भन्दाखेरि हामीभन्दा अलिकति उनीहरूको हरेक कुराहरूलाई डकुमेन्टेसन गर्ने चलन धेरै राम्रो छ उनीहरूको होइन। त्यसकारण हामी कहाँ डकुमेन्टेसन गर्ने, लिपिबद्ध गर्ने, अभिलेखन गरेर राख्ने भनेको धेरै कम छ। जस्तो कि ठुल्ठुला पुस्तकालयहरूमा नि अब 72 सालको भूकम्पले गर्दाखेरि ठुलो क्षति भयो राष्ट्रिय पुस्तकालयहरूमा, त्यो पनि लठानीको अवस्थामा छ, त्यो कसैले वास्ता गरेको छैन। भनेको अभिलेखीकरण भए चिजमा चाहिँ हाम्रो चाहिँ अलिकति नेपाली परम्परा अलिक उदासीन हो कि होइन, छ, त्यस्तो छ। त्यो चाहिँ नेवारी कल्चरहरूमा पनि यति धनी नेवारी कल्चर छ, यसको बारेमा धेरै खोज अनुसन्धान गर्नुपर्ने बाँकी छ, धेरै लिपिबद्ध गर्नुपर्ने बाँकी छ। मलाई लाग्छ यो स्थानीय पाठ्यक्रमले पनि यो कुरालाई पनि टेवा पुग्छ भन्ने मैले विश्वास लिएको छु।
हजुर, दोस्रो भाग आइसक्यो, अब तेस्रो चौथो कहिलेसम्म आइपुग्छ होला?
मेरो विचारमा अब जस्तो कि 4 र 5 को स्थानीय करिकुलम त्यो निर्माण हुँदैछ, त्यसले कुन कुन विषयवस्तुलाई समेट्छ, त्यसमा पनि आधार मानेर कुन कुन नयाँ विषयवस्तु आएर कुन कुनमा खोजनीति गर्नुपर्ने हो त्यो कुरा तय गरिसकेपछि अनि तेस्रोमा जस्तो कि अघि मैले भने 11वटा युनिटहरूमा चाहिँ अझ पनि पहिलो स्थानीय सन्दर्भ सामग्री पहिलो र सन्दर्भ सामग्री दोस्रोले कुन कुन विषयलाई अहिले पनि समेट्न बाँकी छ त्यो कुराहरूको आइडेन्टिफाई गरेर होइन, त्यो कुराको पहिचान गरेर अनि अर्को थर्ड पनि आउँछ, त्यसमा चाहिँ हामी विश्वस्त हुनु।
अब कति महिना वर्ष पर्खिनुपर्छ होला तेस्रो?
मेरो विचारमा यो निरन्तर जान्छ भनेको होइन। अब यो एक वर्षमा 4 र 5 आइसकेपछि 1देखि 8सम्म भयो। अब 1देखि 8सम्म मात्र त न, त्यहाँसम्म पनि त्यो अब यो एउटा चरण त्यो पार भइसक्यो, त्यो चरण पार भइसक्यो त्यसमा फेरि रिभाइज हुन्छ। करिकुलमको नियमअनुसार के हुन्छ भने प्रत्येक 5 वर्षमा उसले चाहिँ रिभाइज भन्छ, उसले एडिट गर्छ होइन, मिलाउने काम गर्छ। अनि अर्को 10 वर्षमा त्यो पुरा कम्प्लिटली चेन्जै हुन्छ। त्यस कारण त्यो करिकुलमको सामान्य नियमै हो होइन। हामी सधैँ पुरानो कुरा मात्र अडिग राख्नुपर्छ भने चाहिँ त्यसमा परिवर्तन सुरु हुने हुन्छ। जस्तो कि भक्तपुर नगरपालिकाले नै आफ्नै कलेजहरू छन् यहाँ होइन, त्यसमा उच्च शिक्षामा पनि यो स्थानीय पाठ्यक्रममा लैजान सकिन्छ कि त्यो पनि अब त्यो खोजनीतिको विषय हुन्छ, त्यसमा पनि हामी छलफल गर्नेछौँ।
हजुर, अब पाठ्य सामग्री को सेरफेरमा चाहिँ पाठ्य पुस्तकहरू नभएको बेलामा पाठ्य यो सामग्रीले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको प्रसङ्गमा आजको कुराकानीमा उदाहरण रूपमा भक्तपुर नगरपालिकाको तर्फबाट जुन पाठ्य सामग्रीहरू प्रकाशन भइरहेको छ, यस विषयमा यहाँ कार्य दलको चाहिँ संयोजकको हिसाबले, अध्यक्षको हिसाबमा श्रोता समुदायमा के आग्रह र सन्देश दिनुहुन्छ आजको कुराकानीमा?
यो स्थानीय करिकुलम लागू गरेर लागू भई अगाडि बढिरहेको परिप्रेक्ष्यमा सबै शिक्षक साथीहरू र अभिभावकवर्गहरू र जनसामान्य समुदायमा म एउटा नम्र निवेदन के गर्न चाहन्छु भन्दाखेरि यो स्थानीय करिकुलम भनेको भक्तपुर नगरपालिकाको पनि पक्कै होइन। उसले इनिसिएसन लियो, उसले अग्रसरता लियो, उसको अग्रसरतामा यो काम यहाँसम्म आइपुग्यो। उसले भक्तपुरकै हाम्रै संस्कार, हाम्रै कल्चर, हाम्रै सभ्यता र हाम्रै इतिहासको लागि लिपिबद्ध गरेको कुराहरू हो। यसले चाहिँ सबैले आफू अपनत्व लिउँ। मैले टाइम टाइममा भन्ने गर्छु कि यसको ट्रेनर को, यसको एक्सपर्ट को, यसको विद्वान को भनेर खोज्न गयो भने हामी अरू विश्वविद्यालयमा हामी पाउँदैनौँ।
हाम्रै वरिपरि, हाम्रै सेरोफेरो, हाम्रै आमा बुवाहरू, हाम्रै बाजे बज्यैहरू, हामीभन्दा सिनियर मान्छेहरू होइन, पाका मान्छेहरू, ती पाका मान्छेहरूसँग यस्ता धेरै कुराहरू छन् जो श्रुतिको आधारमा, जो लिखित रूपमा नभए पनि मौखिक रूपमा उनीहरूको दिमागमा भइरहेको छ होइन, अहिले पनि छ। त्यसलाई मात्र हामीले उतार्न सक्यौँ भने यसबारे धेरै नयाँ कुराहरू आउँछ। त्यसकारण यो स्थानीय करिकुलमलाई चाहिँ भक्तपुर नगरपालिकाको मात्र नसम्झिदिनुहोस्, यो हामी सबैको हो। भक्तपुर नगरपालिकाले एउटा सानो कदम अगाडि बढाएको, त्यसमा हामी सबैको साथ र सहयोग भयो भने यसले विश्वमा नै हाम्रो जुन सभ्यता, नेवार कल्चर, नेवारी सभ्यता सम्पदा हो, त्यसलाई अझ उजागर गरेर प्रवर्धन गर्ने कामको लागि टेवा मिल्ला भन्ने मलाई आशा छ।
हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद सर।
हस्, thank you.